नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू।
आज चैत शुक्ल अष्टमीका दिन दुर्गा भवानीको उपासना गरी देशभर चैते दशैं मनाइँदै दानवी शक्तिमाथि दैविक शक्ति र असत्यमाथि सत्यको विजय स्वरूप देवी भागवत कालिका पुराण चण्डी पाठ गर्ने धार्मिक परम्परा। चैते दशैंको दिन नै जमल स्थित तीनधारा पाकशाला परिसरबाट सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु। कोभिड-19 का कारण अन्य रोगका बिरामीलाई सेवा प्रवाहमा लापरवाही नगर्न अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। आकस्मिक सेवाको व्यवस्था सम्बन्धित अस्पतालमा नै मिलाउन र अन्य अस्पतालमा शय्या उपलब्ध भएको खण्डमा मात्रै रिफर गर्न समेत आग्रह। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा सुरु। बैठकमा पछिल्लो राजनैतिक परिस्थिति र केन्द्रीय कमिटी बैठकका विषयमा छलफल हुने। माओवादी काङ्ग्रेस र जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादवको समूह ओली नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने कसरतमा। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप आजदेखि दिन सुरु। पहिलो डोज खोप लगाएको मितिअनुसार खोप तालिका निर्धारण। तोकेकै दिन खोप दिन छुटेकोहरूले अर्को दिन पहिल्यै लगाएकै केन्द्रबाट र अप्ठ्यारो परेको अवस्थामा भने पायक पर्ने केन्द्रबाट खोप लिन सकिने। तर कतिपय जिल्लामा जनसङ्ख्याको आधारमा खोप दिने समय छुट्याएकोले आफ्नो पालोमा नै खोप लिन सुझाव। पछिल्लो 24 घण्टामा नेपालमा 1736 जना कोरोना संक्रमित थप, 11 जनाको मृत्यु। यो सँगै नेपालमा हाल 2,87,567 जना संक्रमित, मृत्यु हुनेको कुल संख्या 3102, 5679 जना आइसोलेसनमा। सुरक्षा मापदण्ड अपनाई कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयको 13 बुँदामा सूचना जारी। प्रशासन कार्यालय तोकिएको स्वास्थ्य मापदण्डको पालना नगरे संक्रामक रोग ऐन 2020 अन्तर्गत कारवाही गर्ने चेतावनी। आसन्न 14औं महाधिवेशनको सन्दर्भमा पार्टीको क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाउने समयावधि पुनः थप। जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यता र नवीकरण सूचीको विवरण केन्द्रमा पठाउने अवधि पटक पटक थप्दै आएको काङ्ग्रेसमा सो अवधि यही वैशाख 15 गतेसम्म निर्धारित। हालै भएको हवाई इन्धनको मूल्य वृद्धिसँगै आन्तरिक वायु सेवा कम्पनीले हवाई भाडा बढायो। निगमले वैशाख 4 गते पेट्रोलियम पदार्थसँगै हवाई इन्धनमा समेत प्रति लिटर 2 रुपैयाँका दरले मूल्य वृद्धि गर्ने निर्णय गरेसँगै मंगलबारदेखि लागू हुने गरी आन्तरिक हवाई भाडामा न्यूनतम 10 रुपैयाँदेखि अधिकतम 85 रुपैयाँसम्म वृद्धि। पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै एमालेका माधव नेपाल र झलनाथ खनाल सहित 27 जना संघीय सांसदहरूलाई स्पष्टीकरण माग गरेपछि खनाल नेपाल समूहको आकस्मिक बैठक। कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न लगाउने नेता नेपाल सहित 4 र फ्लोर क्रस गर्ने 4 सांसदलाई अन्तिम चेतावनीयुक्त स्पष्टीकरण सोध्ने निर्णय। केन्द्र सरकारले नेतृत्व गरेको दल नेकपा एमालेमा बढेको अन्तर्विरोधको प्रभाव प्रदेश सरकारहरूमा देखिँदै गण्डकी प्रदेशबाट सुरु भएको हलचल कर्णाली हुँदै लुम्बिनीसम्म। सांसद विघटन, अदालतबाट एमाले माओवादीको पुनर्स्थापना, एमालेभित्रको अन्तर्विरोध र कारवाही प्रकरणले यसअघि मजबुत रहेका भनिएका प्रदेश सरकार विरुद्ध धमाधम अविश्वास प्रस्ताव आएसँगै प्रदेशहरूमा हलचल। किलर माउन्टेनको रूपमा परिचित विश्वको दशौं अग्लो अन्नपूर्ण हिमालको वैशाख 3 गते शुक्रबार एकै दिन 67 जनाको सफल आरोहण। सेभेन समिट ट्रेकबाट आरोहणका लागि गएको 17 जनाको टोलीमा 15 जनाको सफल आरोहण। 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पुग्ने पूर्णिमा श्रेष्ठ पहिलो महिला। कतारको केन्द्रीय बैंकले हाल चलनचल्तीमा रहेको नोटलाई प्रतिबन्ध लगाउने, हाल चलनचल्तीमा रहेको चौथो संस्करणको नोटहरू सन् 2021 जुलाई 1बाट चलनचल्तीमा नल्याउने निर्णय। यही वैशाख 27 गतेभित्र आफूसँग भएका त्यस्ता नोटहरू साटिसक्न नेपाल राष्ट्र बैंकको अपिल। अमेरिकी अन्तरिक्ष संस्था नासाका वैज्ञानिकको पहिलो पटक एक ग्रहबाट नियन्त्रण गरेर अर्को ग्रहमा उडान। इन्जेन्युटी नामको उक्त हेलिकप्टरले 10 फिटको उचाइसम्म पुगी 39 सेकेन्डको उडान भर्यो। राइट दाजुभाइले पृथ्वीमा पहिलो पटक उडान गरेको 117 वर्षपछि अर्को ग्रहमा उडान सफल भएपछि नासाका वैज्ञानिकहरूमा खुसियाली। यसअघि भारतमा 45 वर्ष माथिकालाई मात्र लगाइएको कोरोना भाइरस विरुद्धको खोप अब 18 वर्षमाथि सबै नागरिकलाई दिने भारत सरकारको घोषणा। केही दिनअघि रुसले बनाएको स्पुतनिक भीलाई आपतकालीन प्रयोगमा लिएको भारतले अब भने Bharat Biotech Serum Institute of इन्डियाले बनाएको भ्याक्सिनलाई अनुमति दिने। र 5 मिनटमा नै कोभिड-19 को संक्रमण भए नभएको बारेमा थाहा पाउने प्रविधि जापानले पत्ता लगायो। जापानको रिकेन रिसर्च इन्स्टिट्युट र युनिभर्सिटी अफ टोकियोले गरेको अनुसन्धानबाट सो प्रविधिको आविष्कार। उक्त प्रविधिबाट परीक्षण गर्नका लागि कुनै पनि जटिल प्रक्रिया नहुने र सामान्य रूपमा र थोरै उपकरणको सहायताबाट नै पत्ता लाग्ने जानकारी।
एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।